केही दिन अगाडि प्रधानमन्त्रीज्यूले सम्बोधनमा भन्नुभयो, जानी नजानी हामी मध्ये कोही कसैबाट कमी भएको छ भने सच्चो, एउटाले बिराउँदा सिङ्गो संस्था बदनाम हुनेमा सचेत हौँ। सत्ताको मर्यादा रहेन भने लोकतन्त्र धराशयी हुन्छ। योभन्दा सुन्दर अभिव्यक्ति के हुन्छ? अनुरोध छ प्रधानमन्त्रीजी, यो अभिव्यक्तिहरूलाई भाषण के सुनाउने मात्रै होइन, आफू सुन्नु पनि होला। विप्रेषणको आम्दानीले धान्या छ भन्नुभयो, धान्या छ, विप्रेषणको आय बढा छ। भर्खर जानेले पठाउन थाले कि पहिले सरकारका बेला गएकाले पठाएको विप्रेषणको आम्दानी हो? तथ्याङ्कलाई तथ्याङ्कको रूपमा प्रस्तुत गरे हुन्छ। बजेट खर्च घट्या छ, 21 अर्ब चालु खर्च बढेको कारणले मात्रै सरकारको नगदमा आधारित खर्च बढ्छ। नेप्से सूचक झन्डै 300 अङ्कले घट्न थालिसक्यो। काठमाडौँ खाल्डोबाट देखिएन होला, त्यसैले झापामा भ्यू टावर बनाउने भन्नुभएको छ। माफ गर्नु प्रधानमन्त्रीजी, खाँबो बाङ्गो छ, तपाईँले देखे जस्तो देशको स्थिति छैन। झापाको भ्यू टावरमा चढे पनि निर्मला बलात्कार र हत्याको टाटो परैबाट देखिन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्री। र भोग विलासको जीवनमा नयाँ दरबार जुन बढी भोग र विलासको बिम्ब बनाएर लने सरकारको निर्णयबाट व्यवस्था बलियो हुँदैन। बुद्धिजीवीलाई लखेटेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन। अर्थ मन्त्रालयका मालिस गर्नेहरूले मूल्य वृद्धि तथ्याङ्क प्रधानमन्त्रीलाई पढाउँदाखेरि तथ्य नै पढाइदिए भए हुन्थ्यो नि। तथ्यको सट्टा एउटा त बरु प्रधानमन्त्रीजीलाई भनिदिए हुन्थ्यो। विस्तृत मुद्रा प्रदाय 3.5% हुँदा हाम्रो मुद्रास्फीति 4.2 छ। अर्थतन्त्रमा समस्या छैन। मुद्रास्फीति हाम्रो के भन्दाखेरि विस्तृत मुद्रा प्रदायभन्दा बढीले वृद्धि हुन थाले हुँदैछ। आयात 36%ले बढ्यो 4 महिनाको अवधिमा। शोधनान्त स्थिति 57 अरबले ऋणात्मक रह्यो। 2000 वस्तु व्यापार घट्टा 455 अरब भयो। विदेशी विनिमय सञ्चित घटेको छ। विप्रेषणको आम्दानीले धान्या छ भन्नुभयो, धान्या छ, विप्रेषणको आय बढा छ। भर्खर जानेले पठाउन थाले कि पहिले सरकारका बेला गएकाले पठाएको विप्रेषणको आम्दानी हो? तथ्याङ्कलाई तथ्याङ्कको रूपमा प्रस्तुत गरे हुन्छ। बजेट खर्च घट्या छ, 21 अर्ब चालु खर्च बढेको कारणले मात्रै सरकारको नगदमा आधारित खर्च बढ्छ। नेप्से सूचक झन्डै 300 अङ्कले घट्न थालिसक्यो। काठमाडौँ खाल्डोबाट देखिएन होला, त्यसैले झापामा भ्यू टावर बनाउने भन्नुभएको छ। माफ गर्नु प्रधानमन्त्रीजी, खाँबो बाङ्गो छ, तपाईँले देखे जस्तो देशको स्थिति छैन। झापाको भ्यू टावरमा चढे पनि निर्मला बलात्कार र हत्याको टाटो परैबाट देखिन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्री। मैले त्यही आएँ, धन्यवाद।